बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राप्रपा नेपालका केन्द्रीय सदस्य गणेश बज्राचार्यजी हुनुहुन्छ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
गणेशजी, हिजो भर्खर मात्रै एयरपोर्टबाट राजालाई स्वागत गरेर निर्मल निवासमा पुर्याउनु भयो नि त, तपाईँ सहभागी हुनुहुन्थ्यो, के छ त्यहाँको माहौल, कस्तो भयो, कसरी चाहिँ अब त्यो माहौललाई हेर्नु भएको छ तपाईँले?
हिजो झापाबाट चाहिँ ज्ञानेन्द्र सरकार चाहिँ फिर्ती सवारी हुने क्रममा चाहिँ एयरपोर्टमा चाहिँ जुन यो अहिलेको सरकारले चाहिँ निषेध आज्ञा लगाएको थियो, राजाको चाहिँ हैन स्वागतका लागि पनि भेला हुनु हुँदैन, उपस्थित हुनु हुँदैन भनेर चाहिँ एउटा चाहिँ निषेध आज्ञा नै तोकेको थियो।
हो, निषेधाज्ञा जारी गरेर।
आज हेर्नुहोस् त जनताको कति राजाप्रति चाहिँ एउटा चाहिँ अहिले पनि उत्साह छ। जस्तै हिजो राजा सवारी हुने क्रममा चाहिँ नेपाली जनताको कति राजामाथि चाहिँ विश्वास छ, आकाङ्क्षा छ। अब राजा आऊ देश बचाऊ भन्ने नारा हिजो एयरपोर्टको मेन गेटमा हेर्नुहोस् त त्यत्रो पुलिस प्रहरीहरूको हजारौँ सङ्ख्यामा तैनात हुँदा पनि जनताहरू हेर्नुहोस् त राजाको दर्शनको लागि, राजालाई स्वागत गर्नुको लागि गोली खान पनि तयार भएर चाहिँ हेर्नुहोस् त निषेध आज्ञा तोडेर चाहिँ राजाको जय जयकार गर्दाखेरि आखिरमा हाम्रो अहिलेको अन्तरिम सरकार पनि त घुट्ना टेक्नु पर्यो नि त।
हो, एकदम हो।
जनताको अगाडि के चल्छ हेर्नुहोस् त, जनताले चाह्यो भने जे पनि हुन सक्छ नि। हिजोको राजाको फिर्ती सवारीमा हेर्नुहोस् त जनताको सागर आँधी हुरीको तारा एयरपोर्टमा हेर्नुहोस् त भव्य सबैले स्वागत गर्नु।
गणेशजी, अनि सेना नै तैनात गर्नुपर्ने अवस्था बनेको थियो रे हिजो, के थियो खासमा चाहिँ त्यसमा?
वास्तवमा सेना तैनात गरेर चाहिँ राजाको त्यो फिर्ती सवारीलाई चाहिँ बाधा बनाउनको लागि, बाधा रोक्नुको लागि चाहिँ यो सेनाको चाहिँ नाम मात्रै लिएको हो। वास्तवमा भनौँ भने राजा भनेको सबैको साझा हो। राजा भनेको देशको एउटा शान हो।
एकदम हो,
देशलाई पहिचान्ने भनेको एउटा हाम्रो राजाको वंशले पनि पहिचान गरेको छ। भनेपछि राजा जस्ता एउटा महापुरुष, एउटा विष्णुको अवतार, राजा बिनाको देश अहिले नेपाली जनताले दुःख कष्ट पीडामा आफ्नो जिन्दगी बिताइरहनु परेको अवस्थामा चाहिँ राजाको अनुहार हेर्दा पनि ती गरिब जनता पीडितहरूको चाहिँ मुहारमा खुसी आउने त्यो अवस्थाले गर्दाखेरि राजाप्रति मोह जनताको चाहिँ अहिलेसम्म पनि घटेका छैन। हो, यसलाई चाहिँ विवादमा ल्याउनका लागि, राजाबाट प्रजालाई जनतालाई चाहिँ दूर राख्नका लागि दल पार्टीहरू नेताहरूले चाहिँ धेरै गन्दी राजनीति गर्यो। तर गन्दी राजनीति गरेको परिणाम त आज नेताहरूले पनि भोगिरहेछ।
एकदम
जनताले मात्रै दुःख पाएको छैन। आज राजाबाट चाहिँ जनतालाई अलग राख्दाखेरि आज राजा पनि दुखी छ, जनता पनि दुखी छ, देश पनि दुखी भएको अवस्थामा चाहिँ आज हेर्नुहोस् त पुलिसको गोली र आर्मीको बन्दुकले पनि नडराइकन एयरपोर्टमा त राजाको फिर्ती सवारीमा चाहिँ त्यहाँ उपस्थित भयो नि त। हो, हजारौँ किन लाखौँ राजालाई कति बिन्ती चढाएको छ, राजा अब देश बचाउनु पर्यो, यो देशलाई रक्षा गर्नु पर्यो।
हजारौँ मान्छे आए त्यहाँनिर है। हो हो। अनि गणेशजी, लाखौँ मान्छे थिए त,
राजासँग हेर्नुहोस् त हार गुहार गरिरहेछ जनताहरूले।
तपाईँले भने जस्तो लाखौँ मान्छे नै आएको थियो नि त्यहाँनिर
100% लाखौँ मान्छे आएको छ त्यहाँ, खुट्टा टेक्ने ठाउँ छैन।
है,
मिडियाहरू हेर्नुहोस् न, पुलिस कर्मीहरू हेर्नुहोस्, आर्मीहरू हेर्नुहोस्, चौतर्फीबाट चाहिँ एउटा चाहिँ भनौँ न, एउटा भनौँ त्यहाँनिर राजाको लागि चाहिँ स्वागत होइन कि त्यहाँनिर जनतालाई चाहिँ नागरिकहरूलाई चाहिँ निषेध आज्ञालाई चाहिँ तोड्नु नसक्ने तरिकाले त्यहाँनिर घेराबन्दी गरेर आएको थियो नि।
स्वागत गरियो।
तर त्यो घेराबन्दीको त्यो सरकारले लगाएको होइन, त्यो घेराबन्दीलाई चाहिँ जनताको अगाडि चाहिँ त्यो फितलो भयो नि त, जनताले तोडेर गयो नि।
एकदम हो। खासमा तपाईँको चाहिँ निषेधाज्ञा भनेर किन जारी गरिएको थियो त्यो विशेष तपाईँको चाहिँ के दुर्गा प्रसाईं लगायतको टिमले चाहिँ त्यहाँ बवन्डर मचाउन सक्छ भनेर निषेधाज्ञा जारी गरे हो कि अरू नै कुनै कारण देख्नु भएको छ तपाईँले?
वास्तवमा हाम्रो यो दल पार्टीमा चाहिँ एउटा कस्तो भने विवेक छैन क्या। विवेक भएको भए लोकतन्त्र गणतन्त्र 70,000 व्यक्तिले बलिदान दिएर ल्याएको लोकतन्त्र गणतन्त्रमा चाहिँ सबैको अधिकार छ भन्दै माइक गर्दै हिँड्ने यी नेता दल पार्टी होइनन्।
हो हो,
राजालाई के अधिकार छैन?
एकदम हो।
राजाको जय जयकार गर्ने नागरिकलाई अधिकार छैन? यदि अधिकार छैन भने यो लोकतन्त्र गणतन्त्र हो त? म यो सोध्न चाहन्छु, आज जुनै पनि सरकार आउँदाखेरि राजाको स्वागतका लागि कार्यक्रमका लागि किन प्रतिबन्ध लगाउँछ? के राजा के अर्कै दुनियाँबाट आएको हो, अर्कै देशबाट आएको हो?
एकदम हो।
यही राजाको कार्यकालमा यही काङ्ग्रेस एमाले माओवादीहरू जन्मेको होइनन्। आज आफ्नै गार्जेनलाई आफ्नै बाउलाई चाहिँ पाखा राखेर चाहिँ यस्ता नालायक छोराहरू भनौँ न पार्टी दलहरू राजाकै कार्यकालमा चाहिँ जन्मेका हुन् त।
आज हेर्नुहोस् त, आफ्नै
तपाईँले राजा राजा भनिराख्नु भएको छ, राजा होइन पूर्व राजा भन्नुहोस् न। यतिखेर त पूर्व राजा हुनुहुन्छ उहाँ।
राजा कहिले पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन, राजा राजै हुन्छ। भगवानलाई के पूर्व भगवान भन्नु सक्नुहुन्छ? ल भगवानलाई पूर्व भगवान भन्नु सक्नुहुन्छ? के यो पशुपतिनाथ मन्दिर छ, विश्वले एउटा पशुपतिनाथ भनेर पहिचान छ। यो पशुपतिनाथलाई चाहिँ हामीले पशुपतिनाथ भगवान भनेर दर्शन गर्छु कि पूर्व पशुपतिनाथ भनेर दर्शन गर्छु भन्नुहोस् त?
होइन, समस्त नेपालीको कुराकानी गरौँ न। राज्य गद्दी छोडेर गइसके पछाडि राज्य त्याग गरेपछि त पूर्व राजै हो नि त। यो कुरा स्वीकार्नुहोस् न गणेशजी।
गलत गलत गलत। यो पार्टी दलका नेताहरू होइनन्। आज सरकार छन्, आज दल छ, भोलि छैनन्। यो दल पार्टी नेता होइनन्। यो राजा भनेको भगवानको रूप हो, भगवान मान्ने छन्। राजा राजा मात्रै सीमित मानेको भए, भगवान नमानेको भए आजको युगसम्म कलियुगसम्म राजा किन स्थापना हुन्थ्यो त देशमा?
होइन गणेशजी, भगवान हो भने त भगवानलाई किन लखेटियो भन्ने कुरा हो के?
हो, भगवानलाई
2062 सालमा किन राक्षस बनाइयो त? कुरो त्यहाँनिर आउँछ नि त, होइन र गणेशजी?
राजालाई भगवान बनाएर राक्षस बनाएर चाहिँ लखेटेको होइन, जनतालाई चाहिँ भ्रममा पारेको। राजाप्रतिबाट चाहिँ जनतालाई अलग गर्नुको लागि चाहिँ यो दल पार्टीहरूले चाहिँ आफै राजा हुनुको लागि चाहिँ हाम्रो राजालाई चाहिँ पाखा किनारा राख्नुमा चाहिँ सफल भयो। जनतालाई उस्कायो, जनतालाई उस्कायो।
दलले भन्ने बित्तिकै जनताले पत्याए।
जनतालाई के के आश्वासन दियो? घर दिन्छु भन्यो, जागिर दिन्छु भन्यो, रोजगार दिन्छु भन्यो, अधिकार पाउँछ भन्यो। कुनै पनि नागरिकहरू भोक भोकै मर्नु पर्दैन, कुनै पनि नागरिकहरू बिमारी भएर तर्पेर मर्नु पर्दैन भनेर यही दल पार्टी नेताले चाहिँ लोभ लालच दिएको हो नि त।
त्यही जनताले दुई चार वर्षमा बुझेपछि त तिनीहरूलाई हटाउनु पर्थ्यो नि त।
आज खै त त्यो जनताको हितको लागि नेता दलले काम गर्यो।
के कुरा गर्नुभयो तपाईँले?
आज म यो भन्न चाहन्छु, जनताले कहिले पनि राजालाई फ्यालेको होइन। यति याद राख्नुहोस् तपाईँ, जनताले कहिले पनि राजालाई फ्यालेको थिएन। जनताले सधैँभरि पनि सम्मान गर्थ्यो। त्यतिखेर जनताले राजालाई फ्यालेको भए आजको दिनसम्म जनताको लागि राजाको लागि जनता किन बलिदान दिनु सक्ने अवस्था आयो? किन जय जयकार गर्छ? राजालाई किन सम्मान गर्छ?
जनताले भन्नाले तपाईँहरू जस्तो केही मान्छेले मात्रै नफालेको हो।
यस्तो नभन्नुहोस्। जनताहरू केही र धेरैको कुरा हुँदैन। नेपाली एकजना पनि नेपाली हो, 3 करोड नेपाली पनि नेपाली हो, यसरी बुझ्नुहोस्। जनताले कहिले पनि राजालाई पाखा लगाएको होइन। जनतालाई भ्रममा पारेर यो नेता दलहरू आफै राजा हुनुको लागि चाहिँ यो गन्दी राजनीति गरेर चाहिँ सफल भयो। तर यिनीहरूको पनि त चेन्ज छैन नि। आज कुन दल पार्टीको पार्टीहरू राम्रो छ र कुन जनताले चाहिँ पार्टीलाई जय जयकार गरेछ? कुन दलको पार्टीको एउटा मलाई नाम बताइदिनुहोस् त। के काङ्ग्रेसमा सही छ?
होइन, तपाईँ यो विवादको लागि विवाद गर्नुहुन्छ भने गणेशजी तपाईँ आफै भन्नुहोस् न।
एमालेमा सही छ? ल माओवादीमा सही छ? यिनीहरू राजा बन्ने लायकको छ? यिनीहरू राजा बन्ने लायकको छ? यी काङ्ग्रेस एमाले माओवादी राजा बन्ने लायकको छ?
राजा होइन, उनीहरू त प्रधानमन्त्री बन्न आएको हो।
यिनीहरूलाई सम्मान गर्ने लायकको छ? आज यिनीहरूलाई सम्मान मान सम्मान दिँदाखेरि आज देश कुन अवस्थामा धकेलियो? आज देश दुर्घटना हुने अवस्थामा आयो। आज देशमा नेपाली नागरिकको हक अधिकारहरू सबै खोसेको छ। आज नेपाली जनतालाई बाँच्न मर्ने अवस्थामा पुऱ्याएको छ। भनेपछि अहिले अब गार्जेन कसलाई मान्ने त हामी? के यो दल पार्टीलाई मान्ने? पुराना दल पार्टी भ्रष्टाचार अत्याचार आतङ्कवाद नातावाद कृपावाद गर्नेलाई चाहिँ हामी अहिले पनि राजा मान्ने? आज यिनीहरूले देश बनाउन सक्छ? अब यसको विकल्प खोज्नुपर्छ कि पर्दैन हामीले?
अब नयाँ आउँछ, अब नयाँ आउँछ, चुनाव हुँदैछ, नयाँ आउँछ अब।
नयाँ भनेको कुन नयाँ दल पार्टीले के गर्यो? आज सहकारीको पैसा ठगेर खाएर हेर्नुहोस् त, नयाँ दल पार्टीले के गर्यो? आज देशलाई आगोमा झुसेको कि झुसेन? आज 23-24 गतेको आन्दोलन कसरी जन्मियो भन्दाखेरि यही नयाँ दलको कारणले होइन, पुराना दललाई पाखा लगाए यही।
होइन, राजाको पालामा तपाईँ एउटा कुरा ल मनबाट साँचो साँचो आज भन्नुहोस् तपाईँले, राजा राजा हुँदा राजाको दाइ वीरेन्द्र मारेको तपाईँको त्यसलाई कारवाही गर्न किन सकेन ल भन्नुहोस् तपाईँ।
हजुर हो, त्यही त यहाँ देशमा दुर्भाग्य छ। हत्या कसले गर्छ?
भन्नु न, तपाईँ भन्नु न, यो कुरा भन्नुहोस् ल पहिला।
यहाँ सुन्नु त, हत्या कसले गर्छ? आरोप कसलाई लगाउँछ? आजसम्म यदि यो दल सरकार पार्टीले राजाको हत्यालाई यत्रो 40 वर्षसम्म पनि 38 वर्षसम्म किन हत्या पत्ता लगाउन सकेन?
आफ्नो वंश नाश हुँदाखेरि कारवाही गर्न नसक्ने राजाले देशलाई बचाउन सक्छ भने तपाईँको आधार के हो?
सरकारमा को थियो? राजाको शासन थियो।
सरकार छोडिदिनु न, सरकार त एकलौटी फालिदिनु भएको थिएन,
कानुन कसको हातमा थियो? कानुन कसको हातमा थियो? कानुन कसको हातमा थियो? न्याय कसको हातमा थियो? न्याय कसले दिने थियो? राजाले दिने थियो कि सरकार थियो?
राजाको हातमा थियो, राजाको हातमा थियो।
यो काङ्ग्रेस एमालेको सरकारमा घटेको होइन यो घटना। गिरिजा प्रसाद प्रधानमन्त्री हुँदाखेरि राजाको हत्याकाण्ड भएको हो नि त।
प्रधानमन्त्री किन हटाएको भन्नु न, प्रधानमन्त्री किन हटाएको थियो उहाँ? तपाईँको चाहिँ जनआन्दोलन हुन ताका प्रधानमन्त्री हटाएर आफूले कु गरे होइन?
त्यो पञ्चायती व्यवस्थाको त्यो 34 सालको 17 सालको कुरा छोड्नुहोस्।
नबिर्सिनु न तपाईँ। कहाँको 17 सालको कुरा, 62 सालको कुराकानी गर्दैछु म।
62 सालमा राजाले
तत्कालीन प्रधानमन्त्रीलाई हटाएर उहाँले कु गर्नुभएको होइन रातारात?
के कु गर्यो? रातारात के गर्यो भन्नुहोस् त?
किन होइन? सबै तपाईँको संसद विघटन गरेर एकलौटी गर्नु भएको होइन उहाँले? मन्त्रीहरू हटाउनु भएको होइन?
यो देश बचाउनुको लागि उहाँले गर्नुभएको थियो निर्णय लिनुभएको।
अलिकति अध्ययन गरेर भन्नुहोस् न।
आज त्यसलाई सही मानेर अगाडि बढेको भए आज यत्रो दुर्घटना हुन्थ्यो, यति क्षतिपति हुन्थ्यो?
ल मलाई त्यति कुरा भनिदिनुहोस्, आफ्नो वंश नाश हुँदाखेरि कारबाही किन गर्न सक्नु भएन भन्नु न?
भन्नुहोस् त। आफ्नो वंश नाश कसले गरेको? यसको प्रमाण त सरकारले, राज्यले जुटाउनु पर्ने थियो नि त। हत्यारालाई कारवाही गर्नु नसक्ने यो दल पार्टीको सरकारले नगर्नु सक्नेमा केही आपत्ति विपत्ति छैन।
राज्यमा राजा प्रमुख होइन?
अनि तपाईँ राजालाई नै आरोप लगाउनुहुन्छ, राजाकै वंश नाश भइरहेको छ, फेरि राजालाई यो मुद्दा आरोप राजाकै टाउकोमा छोप्नुहुन्छ, टोक्नुहुन्छ।
ए पार्टीले खोजेर कारबाही गर्ने हो कि राजाले कारबाही गर्ने भन्नु न?
तपाईँ एउटा कुरा मलाई भन्नुहोस्, जब राजाको हत्या भइसकेपछि, वीरेन्द्र सरकारको हत्या भएपछि, वंश नाश भएपछि सरकारमा को थियो?
तपाईँसँग एन्सर छैन भने छैन भन्नुहोस् ल। आज तपाईँसँग उत्तर छैन भने उत्तर छैन भन्नुहोस् न।
सरकारमा को थियो? सरकारमा को थियो? मलाई यति बताउनु।
सरकारमा एबिसिडी जोशीको मतलब भएन ल भन्नुहोस् तपाईँ।
ओ ल, अब एबिसिडी यो दल पार्टीले कारवाही गर्छु भनेर फुटी लागेको होइन, फुटी लागेको हो कि होइन? जब नयाँ सरकार आएपछि राजा,
होइन, राजाले त खराब झ्याप पार्न सक्थ्यो नि त यिनीहरूलाई भने,
तर कानुन हातमा हुनु पर्यो नि त, राजाको हातमा हुनु पर्यो नि त। खोइ कानुन, खोइ सरकार?
अनि राजा आए पनि केही पनि गर्न सक्दैन भनेर स्वीकार्नुहोस् तपाईँलाई आज।
यहाँ सोच, म तपाईँलाई के भन्छु, राजालाई यसरी आरोप नलगाउनुहोस्। यदि
होइन, आरोपै लाउँछु म, आफ्नो भाइ भरदारको लागि तपाईँको न्याय दिन सक्दैन भने,
तपाईँ गलत दिशातिर लाग्नुभएछ, तपाईँ गलत दिशातिर लाग्नुभएछ होइन। यदि ल ठिक छ, राजा नै राजाको वंश नाश गर्ने राजा नै भएको भए आजको दिनसम्म यो दल पार्टीहरू, नेता काङ्ग्रेस एमाले माओवादी के हेरेर बसेका?
न्याय दिन सक्दैन भने त
आज किन राजाको विरोध गर्छ? राजालाई कारवाही गर्नुपर्छ भनेर भाषणबाजी गर्छ।
हो तपाईँले यो सही ट्र्याकमा आउनुभयो ल,
सरकारमा हुँदा पनि, सरकार बाहिर हुँदा पनि राजालाई कारवाही गर्नुपर्छ भनेर भाषणबाजी गरेर जनताको भोट बटुलिरहेको छ। तर राजालाई कारवाही गर्न सक्ने प्रमाण जुटाएर हत्यारा भन्ने चाहिँ यिनीहरूको सरकारले किन जेल हाल्नु सकेन त? ल, यो प्रमाण यिनीहरूसँग भएको के राजालाई छोड्थ्यो? आज राजा बिना प्रमाण बिना आरोप हुँदाखेरि चाहिँ आरोपी बनाएर चाहिँ राजालाई चाहिँ नजरबन्दमा राख्ने हैसियत छ भनेपछि यो दल पार्टीको सरकार, गठबन्धनको सरकार भनेपछि राजालाई यति
तपाईँ सही पोइन्टमा आउनुभयो कि यतिखेर। भनेपछि कारवाही नगर्नुमा राजा आफै दोषी रहेछ भन्ने कुरो तपाईँको भनाइबाट प्रष्ट हुन्छ। यहाँनिर स्वीकार्नुहोस् यो।
यहाँ म कहिले स्वीकार्दिनँ। जब जनताले स्वीकारेको छैन, देशले स्वीकारेको छैन, म को राजा हत्यारा भनेर म कसरी स्वीकार गर्ने? जब सत्ता पावर कानुनले चाहिँ राजालाई हत्यारा बनाउन सकेको छैन भने तपाईँ हामी को राजालाई चाहिँ हत्यारा बनाउने?
उहाँ हत्यारा होइन भने हत्यारा पत्ता लगाएर कारवाही किन गर्न सक्नु भएन?
हो, त्यो यो गठबन्धनको सरकारलाई सोध्नुहोस्, यो लोकतन्त्र गणतन्त्रको सरकारलाई सोध्नुहोस्, लोकतन्त्र गणतन्त्रको सरकारलाई सोध्नुहोस्।
वीरेन्द्रको आत्माले शान्ति पाउँछ? ए सरकारले सोध्ने कि राजाले सोध्ने?
आज 17,000ले बलिदान दिएको ती 70,000को चाहिँ जनताहरूको पीडितहरूले आमा बुवाले न्याय पायो? आज तिनीहरूलाई कानुन लाग्दैन? ती अपराधीलाई कानुन लगाउनु पर्दैन? 17,000 मार्नेको चाहिँ खोजिँदी छैन के? 17,000 के आकाशबाट झरेको नेपालमा?
तपाईँ कुरा नघुमाउनु न, तपाईँको कहाँ राजाको कुराकानी गर्दैछु, गरिब त मऱ्यो ल।
के कुरा नघुमाउनु भनेको? राजाको कार्यकालमा 17,000को मृत्यु भएको थियो कहिले? लोकतन्त्र गणतन्त्रमा 17,000 मृत्यु हुँदा पनि भेडा बाख्रा सम्झेर त्यो ढाकछोप गर्यो। तर राजाको कार्यकालमा एकजना पनि हत्यारा गरेको मान्छेलाई जेलमा हाल्ने क्षमता थियो, शक्ति थियो। आज खोइ त हत्याराहरूलाई, अपराधीहरूलाई खोइ जेलमा हालेको?
यति कुरा तपाईँ स्वीकार्नुहोस्, राजा आए पनि बाजा आए पनि जो आए पनि तपाईँको नेपालमा खासमा तपाईँको गर्न सक्ने कोही पनि देखिएन।
राजा ल्याउने को हो भन्नुहोस् त पहिला? राजाको माग कसले उठाइरहेछ?
विद्यादेवी भण्डारी राष्ट्रपति भयो, आफ्नो श्रीमानलाई हत्या गर्ने मान्छेको कारवाही गर्न कहिले पनि सक्नु भएन
त्यो त दुर्भाग्य छ।
होइन?
विद्या भण्डारीको श्रीमान मदन भण्डारीको हत्या हुँदा पनि यो केपी शर्मा ओलीले बोलेको होइन, पहिला भाषणबाजी गरेको होइन, हामी हत्यारालाई कारवाही गर्छु भनेर।
राजा
खै त कारवाही गर। काङ्ग्रेसको मिलोमतोमा त कारवाही हत्या गरेको भनेर त केपी शर्मा ओलीले बोलेको कुरा तपाईँलाई थाहा छैन? यो मदन भण्डारीको हत्यामा चाहिँ काङ्ग्रेसका शेरबहादुर देउवाको हात छ भनेर त केपी शर्मा ओलीले बोलेको छ नि। खै त, खोइ काङ्ग्रेसका शीर्ष नेताहरूलाई कारवाही गरेका? उनीहरूसँग गठबन्धन गरेर 3.5 वर्ष, 3 वर्ष कति सरकार चलायो नि त यिनीहरूले।
होइन, साँच्चीकै गणेशजी यो एकदमै लफडा गरिराख्नु भन्दा
काङ्ग्रेस एमाले आखिर मिल्यो कि मिलेन? चोर चोर चचेरा भाइ भन्ने यही अहिले प्रमाणित भयो नि त।
नि राजा पनि तपाईँको प्रत्यक्ष निर्वाचनमा लडेर जनमत जितेर आउँदा राम्रो हुन्छ कि, यो चाहिँ हो।
तपाईँले राजा चाहिँ निर्वाचनमा चाहिँ लडेर आउनुपर्छ भन्ने तपाईँले आइडिया दिनुपर्छ।
होइन, हिजो त तपाईँहरूले चाहिँ अब त्यो के अरे एयरपोर्टबाट सिधै लगेर नारायणहिटी राख्ने सम्मको कुराकानी गर्नुभएको थियो दुर्गा प्रसाईजीले। नारायणहिटीमा राख्न सक्ने तपाईँहरूको क्षमता भएन कि दम भएन कि के भयो अवकाशमा कुरो?
तपाईँलाई म एउटा कुरा स्पष्ट के गराउन चाहन्छु भने, राजा हिजो फिर्ती सवारी, झापाबाट फिर्ती सवारी भई बक्सिने क्रममा चाहिँ नारायणहिटी दरबारमा जानको लागि फिर्ती सवारी भएको होइन। उहाँ आफ्नो निवासमा
त्यहाँसम्म लान्छु भनेर दुर्गा प्रसाईजीले बोल्नु भएको थियो। तपाईँ त दुर्गा प्रसाईजीसँग लामो सम्बन्ध राख्नुभएको मान्छे, लामो तपाईँको चाहिँ अब भनौँ न दाजुभाइको जस्तो सम्बन्ध थियो हिजोको दिनमा।
अहिले पनि दाजुभाइको सम्बन्ध छ। तपाईँलाई म एउटा कुरा स्पष्ट के गराउन चाहन्छु भने, राजा हाम्रो देशबाट कहीँ गएका छैनन्, अरू देशका राजाहरू छैनन्, अवसरवादी राजा होइन हाम्रो।
हाम्रो एउटा देशभक्त राष्ट्रभक्तवादी राजा हो, हामीले विष्णुको अवतार मानिरहेको छौँ। त्यस कारणले राजालाई यो देशसँग माया छ, यो राष्ट्रसँग माया छ, यो जनतासँग माया छ। आज प्रत्येक नागरिकको पीडामा चाहिँ राजाले दुई शब्द बोलेको छ नि, तर यो दल पार्टी नेताले सरकारमा हुनेले कहिले दुई शब्द बोलेछ?
होइन, राजालाई ल सुन्नुहोस्, ज्ञानेन्द्र शाहलाई तपाईँको
जनताको पीडामा कहीँ बोलेको छ? एक शब्द पनि आवाज बोलेछ जनताको हितको लागि, जनतालाई रक्षा गर्नु पर्यो।
ज्ञानेन्द्र शाहलाई, ज्ञानेन्द्र तपाईँ यहाँ सुन्नु न, ज्ञानेन्द्र शाहलाई हामी तपाईँको विष्णु भगवानको अवतार मान्यो भने पारस शाहलाई के को अवतार मान्ने ल भन्नुहोस्? पारस शाहलाई के को अवतार मान्ने भन्नुहोस् न।
तपाईँले राजालाई विष्णुको अवतार मानेपछि उसको छोरा छोरी नाति पनातिलाई के के रूप दिने भन्ने यसमा नजानुस्। तपाईँ एकजना जो राजा छ त्यसलाई मात्रै विष्णुको अवतार मान्नुहोस्, अरू दायाँ बायाँ हाँगा बिङ्गालाई तपाईँले फलाना तिनाना उपनाम दिनु पर्दैन, मान्नु पर्दैन।
हरकत के छ हेर्नु भन्नु न, कि अरू केही होइन उसो भए। त्यही त,
के राजाको छोरालाई तपाईँले मान्नुपर्छ भन्ने, ढोग्नुपर्छ भन्ने के आवश्यकता छ?
पारस शाहलाई के भन्ने भन्नु न ल भन्नु।
तपाईँलाई कानुन लागेको छ? राजालाई चाहिँ विष्णुको अवतार बनाइने पारसलाई के भनेर तपाईँ चाहिँ ढोक गर्नु जानुपर्ने तपाईँलाई कानुन बनाएको छ?
पारस शाहलाई के भन्ने ल भन्नु न, तपाईँ आफै भन्नु।
तपाईँ पारसलाई तपाईँ केही पनि नभन्नुहोस् न,
दुर्योधन भन्ने कि दुशासन भन्ने कि?
त्यो तपाईँको सोच हो। तपाईँले जे भन्नुहोस् तपाईँ आफ्नो ठाउँमा भन्नुहोस्, तर पारसलाई तपाईँले चाहिँ ढोक गर्नु जानुपर्छ भन्ने आवश्यकता छैन। राजालाई तपाईँले विष्णुको अवतार मान्नु हुन्छ भने त्यति काफी छ। अरू उपनाम नदिनुहोस्। अरू राजाको चाहिँ वंशहरूलाई चाहिँ यो गर्नुपर्छ, यो भगवान्को नाम दिनुपर्छ, यो गर्नुपर्छ, यो भन्नुपर्छ भनेर त्यसमा नजानुहोस्। राजा भनेको एउटै हुन्छ, भगवान भनेको एउटै हुन्छ, त्यो त्यसरी बुझ्नुहोस्।
तपाईँहरू यहीँ गलत भ्रममा हुनुहुन्छ कि व्यक्ति कहिले पनि भगवान हुँदैन। पहिलो कुरो योबाट तपाईँ हट्नुहोस्। हेर्नुहोस्,
अनि रवि लामिछाने, लुसिफर, सहकारी ठगी चाहिँ भगवान हुन्छ?
कसले भगवान भनेको छ?
पशुपतिको भगवान कसले बनायो?
कसले भगवान भनेको छ उनीहरूलाई?
चितवनको जनताले बनायो, तपाईँले बनायो, तपाईँको मिडियाले बनाएन?
त्यही त, उहाँहरूलाई भगवान कसले हामीले भनेको छ?
त्यो सहकारी ठगीको व्यक्तिलाई यो पशुपतिको मन्दिरको भोले बाबाको रूप देखिदिएन, अनुहार राख्दै कि राखेन? अनि तपाईँले चाहिँ एउटा जिउँदो मान्छेलाई चाहिँ पशुपतिको महादेव बनाएर चाहिँ राख्नु मिल्ने, भगवान भनेर चाहिँ घर घरमा पूजा गर्नु चाहिँ मिल्ने।
त्यही त, कसले भन्यो भन्नु न।
अनि राजालाई चाहिँ विष्णुको अवतार पहिल्यैदेखि पुर्खा बाजे बराजुको पालादेखि चलिआएको रीत रिवाजहरूलाई चाहिँ अहिले चाहिँ राजालाई चाहिँ भगवान मान्नु हुँदैन भनेर तपाईँ यसो भन्दाखेरि यो पशुपतिनाथलाई पनि भगवान नमान्नुहोस् न।
विष्णु भगवानको ल तपाईँ यहाँ सुन्नुहोस् न,
पशुपतिनाथ त ढुङ्गाको हो, ढुङ्गा हो नि, ढुङ्गालाई किन विष्णु शङ्कर भोले बाबा मान्नुहुन्छ, पशुपतिनाथ किन मान्नुहुन्छ तपाईँ?
विष्णु भगवानको जस्तै तपाईँले 10वटा मलाई आधार भन्नुहोस् ल।
यदि तपाईँको कुरामा दम छ भने ल भोलिदेखि पशुपतिनाथको ढुङ्गालाई चाहिँ नमान्नुहोस्, छोडिदिनुहोस्।
अनि यो कुरा छोड्नुहोस् न
सक्ने हैसियत छ तपाईँको, ताकत छ।
गणेश, यो कुरा छोडिदिनुहोस्। तपाईँले मलाई
अब यो कुरा छोडिदिनु, तपाईँलाई तिख लागेपछि छोडिदिनुहोस्, मिठो लागेपछि चाहिँ हुन्छ हुन्छ भनेर चाहिँ यसरी दाबी गर्ने।
विष्णु भगवानको अवतार भएको 10वटा आधार दिनु न।
तपाईँले विष्णु भगवान देख्नु भएको छ? विष्णु भगवान देख्नु भएको छ?
त्यो नभएको कुरा तपाईँहरू किन मान्नुहुन्छ उसो भए?
हो, के तपाईँ शङ्कर भगवान देख्नु भएको छ? तपाईँ कुन धर्म मान्नुहुन्छ ल मलाई बताउनुहोस्।
एबिसिडी धर्म कुरा नजाउँ न।
ल तपाईँ धर्ममा यो धर्मको कुरा गर्नुहुन्छ भने तपाईँ कुन धर्म मान्नुहुन्छ ल भन्नुहोस् मलाई।
म बुद्धिस्ट मान्छु।
ल बुद्धलाई देख्नु भएको छ? बुद्धिस्ट भनेको को हो? बुद्धिस्टलाई देख्नु भएको छ तपाईँ?
अब बुद्धिस्टको तपाईँको त्यो त अब भनौँ न चाहिँ अब हामीले प्रतिमालाई सम्झिने हो होइन, स्वरूपलाई सम्झिने हो।
हो, प्रतिमालाई सम्झिनुहुन्छ भने त्यसरी नै विष्णुको प्रतिमालाई सोध्नुहोस्, त्यसरी नै राजाको प्रतिमालाई सोध्नुहोस्, त्यसरी नै पशुपतिनाथको प्रतिमालाई सोध्नुहोस्, विश्वास गर्नुहोस्। हो, यही मनको आस्था हो नि त भगवान मान्ने। भगवान त कसैले आँखाले देखेको छैन।
ल भन्नु न, विष्णु भगवानको चाहिँ विशेषता र राजाको विशेषता मिल्ने 5वटा जति भनिदिनुहोस् त ल, के हो भन्नुहोस् ल।
हेर्नुहोस्, हामीलाई पनि थाहा छ भगवानको सारा मान्छे कहिले पनि भगवान बन्दैन, बरु भगवानको भक्त बन्न सकिन्छ, चेला बन्न सकिन्छ होइन, तर भगवान मान्छे कहिले बन्नु सक्दैन। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने अहिलेको यो हिन्दू राज्य देश हो, यो मठ मन्दिरले देवी देवताले भरिएको यो हाम्रो नेपाल देश हो। आज के यो बनाएको हो त? यसो डाँडा काँडा हिमाल, आज जुनै पनि पर्वतमा जानुहोस् त गणेशको पर्वत भन्छ, शिवजीको पर्वत भन्छ होइन, विष्णुको पर्वत भन्छ।
गणेशजी, नेपालमा बौद्धल कसले जन्मायो भन्नु न?
किन हजुर?
नेपालमा बौद्धल कसले जन्मायो?
बौद्धल जनताहरूले जन्माएको, जनताहरू हो नि त।
कसले जन्मायो? राजाको कारणले जन्मिया होइन?
बौद्ध ल्याउने प्रजातन्त्र ल्याउने त राजा पनि हो, पार्टी दल पनि हो नि त,
माओवादी कसको कारणले जन्मियो?
जनताले नि हो नि, जनताले ल्याएको हो, जनताले ल्याएको हो।
राजाको कारणले गर्दा जन्मिएको होइन? जनताले थोडी न तपाईँको 17,000 मर्न चाहन्छ। के कुरा गर्नुभएको राजनीति गणेशजीले अब?
अरे जनतालाई कसले प्रयोग गरिरहेछ, जनतालाई कसले खेलाइरहेछ भन्नुहोस् त? जनतालाई कसले खेलाइरहेछ भन्नु त?
अनि
जनतालाई कसले त्यो
आफ्नो जनता सम्हाल्न नसक्ने कसरी राजा हुन्छ भने?
सडकमा ल्याएर चाहिँ उसको बलिको बख्रा कसले बनाइरहेछ?
त्यही त
जनताले जनतालाई बनाएको होइन नि, नेताहरूले बनाएको, दलहरूले बनाएको, पार्टीहरूले बनाएको।
हो।
यसरी बुझ्नुहोस्।
यो नेताहरूलाई तपाईँको चाहिँ अब भनौँ न, नेताहरूले समेट्न सक्ने, खराब ज्याप बनाउन सक्ने, किन राजाले सकेन
किनभने राजाले आफ्नो अब
भन्नु न? राजा आफै पैसा कमाउन व्यस्त भयो, राजा मौजमस्तीमा व्यस्त भयो, राजाको छोराछोरी विदेश जान मस्त भयो।
राजालाई राजनीति कसरी मोज मस्तीमा व्यस्त भयो? राजाको कार्यकालमा नेपाली जनताहरू के मोज मस्तीमा थिएन?
घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार पाएको थिएन? के उठीबास थियो र राजाको अवस्थामा, राजाको समयमा जनताहरू के पीडित थियो?
हो, किन थिएन? सुकुम्बासी थिएनन्?
अहिले के सुकुम्बासी छैन? सुकुम्बासीको हालत के भयो? अहिले सुकुम्बासीको कुरै छैन यो लोकतन्त्र गणतन्त्रमा। नेपाली जनताको जो कि व्यापार विदेश उद्योग कल कारखाना चलाउने मान्छे आज कटोरा लिएर भुकमा छ लोकतन्त्र गणतन्त्रमा।
तपाईँले अघि 17,000 भन्नुभयो नि,
यसलाई चाहिँ व्यवस्था राम्रो भन्नुहुन्छ?
अघि तपाईँले 17,000 भन्नुभयो नि,
जसले उद्योग कल कारखाना बनाएको त्यसलाई बेचेर खाएको यो लोकतन्त्र गणतन्त्रवादीहरूले, नेताहरूले, ठगीहरूले, विदेशीको इसारामा चल्नेहरू, विदेशीलाई चाहिँ यहाँनिर चाहिँ स्थापना गर्ने, देशको जनतालाई चाहिँ विदेश लखेट्ने, यस्तालाई पनि तपाईँ राष्ट्रवादी भन्नुहुन्छ?
17,000 जनसङ्ख्या नेपाली कसको पालामा मरे?
कसको पाला? यो माओवादीको पालामा मर्यो।
हो, राजा को थियो?
राजा को थियो? वीरेन्द्र थियो, वीरेन्द्र थियो।
को थियो भन्नु न? वीरेन्द्र। त्योभन्दा पछि को थियो?
पछि त ज्ञानेन्द्र आयो।
हो, किन जोगाउन सकेन आफ्नो सन्तानलाई?
ए बाबा, यहाँ सुन्नुहोस्, यदि जोगाउन सक्ने राजामा क्षमता भएको भए राजा, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, राजाको पावर हुनु पर्यो नि त।
नेपालीलाई किन जोगाउन सकेन भन्नु नि तपाईँ आफै। हो, क्षमता नभएको राजा राजा होइन, यो स्वीकार्नुहोस् तपाईँ। ल, ए पावरै नभएको राजा
राजालाई चाहिँ राजगद्दीबाट सरकारबाट चाहिँ बाहिर पाखा लगाइदिने, अनि माओवादीको लडाकु माओवादी आएर चाहिँ जनतालाई भुट्ने, अनि माओवादीको सरकारमा चाहिँ यी अपराधीहरूलाई चाहिँ कारवाही गर्नु नसक्ने, माओवादीको कार्यकालमा जनयुद्धमा चाहिँ सरकारले चाहिँ यिनीहरूलाई माओवादीलाई रोक्नु नसक्ने, अनि राजालाई चाहिँ आरोप लगाउने, यो मिल्छ?
कहिले ला? ए भनेपछि तपाईँको शक्ति बेगरको राजालाई राजा मानिदिनु पर्ने, रैती जोगाउन नसक्ने मान्छेलाई राजा मानिदिनु पर्ने,
होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यो राजाले किन त्याग गर्यो त आफ्नो राजगद्दी भने जनताको नासो, जनतालाई फुटाउँछ, जनता एकजना पनि मृत्यु नहोस् भने के राजाले राजगद्दी छोड्दाखेरि के मृत्यु भएको थियो?
जनताले नचाहिएर
17,000को मृत्यु भएको थियो।
19 जना त किन मरेन?
19 जना कसले मारेको थियो? राजाले मारेको थियो।
अनि राजाले सैनिकबाट भुट्न लागेको होइन जनआन्दोलन हुँदाखेरि?
तपाईँ गलत सोध्नु भएछ।
तपाईँ थिएन त्यहाँनिर?
राजाले एउटा पनि जनतालाई, नागरिकलाई चाहिँ प्रजालाई मार्ने चाहिँ आदेश दिएको थिएन।
ल,
यो चाहिँ मुठभेडमा भएको थियो, त्यो मुठभेडमा आन्दोलनमा भएको थियो, तर माओवादी यस्तै गोली हानेर त मारेको छैन नि त।
मुठभेडमा ए गोली नहानिकन त्यतिकै आफै मर्यो,
17,000को चाहिँ तपाईँलाई चाहिँ चिन्ता छैन, 19 जना चाहिँ मृत्यु भयो भने चाहिँ राजालाई आरोप लगाउने
19 जना त्यतिकै मरे, आफै बेहोस भयो।
घटना मृत्यु भएका छन्।
त्यो बेलामा सरकार प्रमुख को हुनुहुन्थ्यो भन्नु न?
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ आज राजाको खेदो गरेर के गर्न चाहनु भएको?
सरकार प्रमुख को हुनुहुन्थ्यो? होइन, मैले त विश्लेषण गरे हो।
आज राजाको खेदो गरेर के देशमा शान्ति व्यवस्था कायम भएको छ? जनताले न्याय भएको छ? आज राजा त पाखा लागेको कति वर्ष भयो भन्नुहोस् त? 46 सालदेखि चाहिँ आन्दोलन सुरु भएको नि त।
भोलिको दिनमा
62 दिनमा त राजाको त सफाइया गरिदियो, माओवादी सरकार आयो। आज माओवादीको सरकार आउँदा र एमाले काङ्ग्रेसको सरकार आउने बेलासम्म जनताले न्याय पायो त?
हो, मैले भन्न खोजेको तपाईँलाई यस्तो कमजोर राजा चाहिँदैन के गणेशजी?
राजाविहीनको सरकार भयो। राजाविहीनको सरकार, अभिभावकविहीनको देश हुँदाखेरि, सरकार हुँदाखेरि, प्रधानमन्त्री राष्ट्रपति हुँदा पनि देशमा नागरिकले किन दुःख पायो त?
यस्तो कमजोर तपाईँको शक्तिशाली नभएको राजा चाहिएन कि हामीलाई भन्न खोजे हो तपाईँको, भन्नु बुझ्नुभयो?
यसको तपाईँको जवाब छ? होइन? राष्ट्र अनि यस्तो कमजोर राष्ट्रपति र प्रधानमन्त्री चाहिएको त अब तपाईँलाई
त्यो त फ्याँकिन्छ नि त, नयाँ आउँदैछ नि, चुनाव आउँदैछ नि,
कुन अनुहारले ल्याउने अब?
त्यो त जनताले ल्याउँछ नि त नि। अब मैले भन्ने हो र छोडिने।
कुन काङ्ग्रेसबाट ल्याउने, एमालेबाट ल्याउने, माओवादीबाट ल्याउने?
गणेशजी अलिकति चर्चा गरौँ हामी बङ्गलादेशको चाहिँ यतिखेर चुनावी माहौल तपाईँले पनि जानकारी पाउनुभयो होला होइन? पपुलिजमको आडमा हिँडेकाहरू होइन, अब हामी नै हो भनेर तपाईँको सामाजिक सञ्जालमा गुगलमा जितेकोहरू भूगोलमा हारे, तपाईँले थाहा पाउनुभयो होइन?
त्यस्तै अवस्था माओवादीको भएको छ। हो, तपाईँ ठिक भन्नुभयो। पपुलारिटी भएको मिडियामा
जितिसकेको लगभग हो।
जितिसकेको व्यक्तिहरू आज बङ्गलादेशमा हारे नि, त्यस्तै माओवादीको नि। यो त साथ जमिन हकिकतमा त लडाइँ जितेको होइन नि त, यो त छल कपट गरेर लडाइँ जितेको थियो नि त, राजालाई पाखा लगाएको नि त। विदेशी शक्तिको हातमा भएको के माओवादीले यो जित्थ्यो, लडाइँ जित्थ्यो? विदेशीको हात थियो नि त। हेर्नुहोस् त, माओवादीको प्रत्येक नेताहरू चाहिँ भारतमा गएर चाहिँ शरण लिएको थियो नि त, भारतबाट नै परिचालन गरेको थियो नि त। लडाकुहरूलाई हात हतियारदेखि लिएर हरेक उपलब्धता भारतबाट चाहिँ ल्याएको थियो नि त, लडाकुहरूलाई लडाएको थियो नि त।
अन्तर्राष्ट्रियबाट सहयोग भयो भन्ने कुरा आयो।
हात हतियारदेखि लिएर पैसादेखि हरेक चिज त विदेशी शक्तिबाट चाहिँ उपलब्ध भएको थियो नि त। नभए त राजाले यति चाँडो हार मान्थ्यो? किन देशमा राजालाई चाहिँ जनताको माया थियो क्या, देशको माया थियो, किनभने अब चाहिँ दुर्घटनामा नपुर्याउ भनेर राजाले चाहिँ हात उठायो नि त। आज यो नेता दल पार्टीमा कुनै पनि नेताहरूमा यस्तो दया माया छ? जनताको लागि एकचोटि सोध्ने पनि माया गर्ने नेताहरू जन्मेका छन् आजको दिनमा?
वैकल्पिक नयाँ नयाँ आउँदैछ त, पूर्वबाट हल्का वामपन्थी उता उदाउनु भएन।
को वैकल्पिक भनेको त्यही हो, त्यो घन्टे छाप, घन्टे छापले गर्यो। हिन्दू धर्मको घन्टीलाई आज टोयलेटको घन्टी बनाइदियो। हिन्दूको मठ मन्दिरमा बस्ने घन्टीलाई आज त्यो के अरे गल्ली गल्लीको गुघारीको घन्टी बजाउँदै हिँड्दैछ। गुघारीमा घन्टी बजाएर हिँड्ने हो यो मठ मन्दिरको घन्टी। आज राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक उम्मेदवारहरूले कहाँ कहाँ घन्टी बजाएको छ? टोयलेट भएको ठाउँमा, हग्ने मुत्ने ठाउँमा, यस्तो कुकुरले हग्ने ठाउँमा गएर घन्टी बजाइरहेछ। के उपलब्धि हासिल गर्न लागेको?
के गर्नु लागेको अब देशलाई?
होइन, त्यो अशुद्ध ठाउँमा शुद्ध पार्न लाग्यो होला नि त।
यत्रो आगजानीमा झोपेर, आगजानीमा यत्रो 23-24 गतेको आन्दोलन गराएर आज हेर्नुहोस् त फेरि त्यो मन्दिरको घन्टीलाई लिएर चाहिँ हग्ने ठाउँमा गएर घन्टी बजाइरहेछ। अनि त्यो घन्टीको स्वभाव भयो, देवी देवताको मान इज्जत भयो। आज देवी देवतालाई पनि कसरी आज नेता दल पार्टीले चाहिँ ब्ल्याकमेल गरिरहेछ, कसरी चुनावमा प्रयोग गरिरहेछ।
अनि
यस्तो पनि राजनीति गर्ने हो? यस्ता नेता दलले देश बनाउँछ, धर्मको रक्षा गर्छ, देशको रक्षा गर्छ, राष्ट्रको रक्षा गर्छ, नागरिकको रक्षा गर्छ।
त्यत्रो तपाईँ यहाँ सुन्नु न गणेशजी, त्यत्रो जेनजी आन्दोलन हुँदाखेरि, तपाईँको जेनजी आन्दोलन हुँदाखेरि जेनजी मर्ने बेलामा राजाको तर्फबाट कुनै पनि समवेदना देखिन नि त फेरि।
यस्तोसँग उम्मिद राख्नुपर्ने हामीले अब किन? राजाले त सबै जनता मृत्यु भएकामा जेनजी होस् या युवा होस् या वृद्ध वृद्धि आमा बुवा होस्, जसको जो मरे पनि राजाले त एउटा त चिन्ता व्यक्त गर्नुपर्छ। यत्रो हानि नोक्सानी भयो भनेर एउटा राजाले वक्तव्य दिएको थाहा छैन तपाईँलाई? राजाले देशको लागि यत्रो आगजनी तोडफोड हुँदाखेरि वक्तव्य जारी गरेको होइन? तपाईँले देख्नु भएन के राजाले देशको लागि चिन्ता गरेको छैन?
भनेपछि तपाईँलाई राजा फर्किन्छ अथवा राजा पुनः राजगद्दीमा बस्छ जस्तो तपाईँलाई लाग्छ?
मलाई मात्रै होइन, पुरा नेपाललाई लाग्छ, देशलाई लाग्छ, नेपाली जनतालाई लाग्छ।
आधार के, कसरी लाग्छ?
यो त नेपाली जनतालाई चाहिँ राजा ल्याउनुबाट रोक्नको लागि चाहिँ यो दल पार्टीले विदेशीको शक्तिको आडमा चाहिँ रोकिरहेछ। तर यसको पनि आधी हुरीले चाहिँ नेपाली जनताले कुनै न कुनै दिन फेरि राजालाई चाहिँ फेरि राजदरबारमा चाहिँ उपस्थित गराउँछ, नारायणहिटी दरबारमा लगेर छाड्छ।
विदेशी शक्तिसँग राजा अहिले पनि डराउँछ भन्ने तपाईँलाई लागिरहेछ होइन त?
राजा कहिले डराउँदैन विदेशी शक्तिका, बरु जनता, नेपाली जनताहरूको चाहिँ मृत्यु नहोस्, देशमा आगजानी नहोस्, देशमा नोक्सान नहोस् भनेर चाहिँ डराउँछ। किन जनताको लागि चाहिँ राजाले चाहेको छ नि त, जनतालाई चाहिँ कुनै पनि हानि नोक्सानी नहोस्
हो ज्ञानले साथीहरू त्यही भएर नडराएर नारायणहिटी छोडेर नागार्जुन गएको चाहिँ हो, यो स्वीकार्नुहोस् न तपाईँ।
हो, जनतालाई बचाउनुको लागि, देशलाई बचाउनुको लागि, राष्ट्रलाई बचाउनु। आजसम्म दल आखिरमा हामी त लोकतन्त्र गणतन्त्र हो, यो बाँच्यो त।
बाँच्यो त
आखिरमा राजाले त बचाउनुको लागि छोडेको थियो नि त राजगद्दी। आज यो दल नेता पार्टीले बचायो त, आज आगोमा छोड्यो कि मृत्युको मुखमा धोच्यो। अब यो नेता दल पार्टीकै तर्फै तारिफ गर्नुहुन्छ?
उहाँ बाहिर भए तापनि, नागरिक भए तापनि त
राजाले देशको लागि के हानि नोक्सानी गर्यो ल मलाई एउटा बताइदिनुहोस्।
काम पनि त गर्नु भएन नि,
त्यत्रो उद्योग कलकारखाना खोलेको कसको लागि हो?
काम पनि त गर्नु भएन नि।
विश्वविद्यालय कसको लागि? सडक राजमार्ग पूर्व पश्चिम उत्तरमा सडक बनायो, के को लागि बनायो?
अहिलेको राजाले गरे हो,
कहिलेको राजाले? राजाले राजा त गरेको नि त। अहिलेको तपाईँले के यो अहिले घन्टे छापको सरकारमा गएर गृहमन्त्री त्यसले के के काम गर्यो ल एउटा काम बताइदिनुहोस् त। भनेपछि
समय थोरै छ नि, गर्ला नि, आशावादी हुनु परेन भने।
हेर्नुहोस्, आज जति तपाईँ हामी यसरी बोलिरहेको छौँ नि मिडियामा, सबै राजाको then हो, कृपा हो। राजाले काम नगरेको भए, आज राजाले दासी बनाएको भए जनतालाई तपाईँ हामी यसरी मिडियाबाजी गर्ने थिएन होला, मिडियाबाट बोल्ने थिएन होला। आज राजाले नि यो संरचना बनाइदिएकोमा हामी उभिरहेको छौँ। आज नेता दल पार्टी पनि यही राजाले बनाइदिएको संरचनामा आज उभिएर चाहिँ राजालाई नै पाखा लगाउँदाखेरि आज देशले ठुलो क्षति बेहोर्नु पर्यो। यसको जिम्मेवारी कसलाई लिने?
हो, त्यही कारणले गर्दा तपाईँ पनि बेरोजगार, तपाईँ पनि बेरोजगार, म पनि बेरोजगार होइन त?
कसले लिने यसको जिम्मेवारी? के राजाको टाउकोमा ठोक्ने? जो राजा देशको लागि, जनताको लागि आफ्नो राजगद्दी त्याग गरेर जाने, अनि यो सरकारमा लोकतन्त्र गणतन्त्रको प्रजातन्त्रको नाममा चाहिँ देशलाई डुबाउने, जनतालाई विदेशमा पठाउने, जनतालाई मृत्युको मुखमा पुर्याउने, देशको अर्थतन्त्र डमाडोल गर्ने, फेरि यो दल पार्टीलाई पनि तपाईँ सपोर्ट गर्नुहुन्छ?
ल गणेशजी मलाई भनिदिनुहोस्,
देश बचाउनुको लागि को चाहियो अब भन्नुहोस् त? तपाईँको मुखबाट सुन्न चाहन्छु, अब देश बचाउनु को चाहियो भन्नुहोस् त?
राष्ट्रभक्त मान्छे, माटोले जन्माएको मान्छे चाहियो अब।
हो, त्यो हो राजा हो। हो, अहिले ठिक लेभलमा आउनुभयो। अब राजा नै चाहिन्छ। अब राजा बिनाको देश नेपाल कहिले पनि विकसित हुँदैन, निकास पाउँदैन भन्ने त प्रमाणित भएको छ नि त।
दुर्गा प्रसाईले राजा, यहाँ सुन्नु न,
बेला जस्तो ठाउँमा विकसित ठाउँमा किन राजा चाहियो आज 21औं शताब्दीमा?
राप्रपाले ल्याउँछ कि दुर्गा प्रसाईले राजा ल्याउँछ? ल भन्नुहोस्, कसरी ल्याउँछ भन्नु न।
हेर्नुहोस्, न राप्रपाले ल्याउँछ न दुर्गा प्रसाईले ल्याउँछ, जनताले ल्याउँछ। हेर्नुहोस्, एक दिन एक दिन जनताले ल्याउँछ।
नेपाली जनताले ल्यायो भने त आउन पाइयो,
हो, नेपाली जनताकै मन मन्दिरमा छ, कुन दिन नारायणहिटीमा लगेर राख्छ, जनताले राख्छ, कुनै दल पार्टी नेताले राख्दैन।
त्यो दिन कहिलेसम्म देख्न पाइएला?
त्यो दिन तपाईँ हामीले अब चाह्यो भने भोलि पनि सक्छु, पर्सि पनि सक्छु। राजा त कहीँ गएको छैन, हाम्रो मन मन्दिरबाट छोडेर कहीँ गएको छैन, अहिले पनि हाम्रै देशमा हुनुहुन्छ, हाम्रै मन मन्दिरमा हुनुहुन्छ राजा। त्यसकारण राजाको सम्मान गर्नुहोस्। यो दल पार्टीहरू भ्रष्टाचार अन्याय अत्याचार गर्नेलाई बरु कारवाही गर्नुहोस्। यो लोकतन्त्रमा कारवाही गर्न सक्ने हैसियत छ कुनै दल पार्टीको छ, कुनै सरकारको छ? खोइ आज राष्ट्रपति प्रधानमन्त्री के गरिरहेछ? त्यही खेतबारीमा मुला गोडिरहेछ, मुला गोडिरहेछ, त्योभन्दा अरू के काम गरिरहेछ?
भोलि राजा आउने कन्डिसन भयो भने सबैलाई कारवाही गर्न सकिन्छ होइन त? भन्नु न,
राजालाई ल्याउँछ, राजाको सरकार ल्याउँछ, यिनीहरू दल पार्टीहरू जो जो भ्रष्टाचार अन्याय अत्याचार गरेछ सबलाई कालकोठरीमा लाग्छ, सबलाई जेल हाल्ने क्यापेसिटी हैसियत त राजाको शक्ति छ नि त, पावर छ नि त।
सबैलाई कारवाही हुन्छ।
राजालाई ल्याउनुहोस् त, अनि भ्रष्टाचारलाई कारवाही गर्छ कि गर्दैन त्यतिखेर हेर्नुहोस् तपाईँ।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।